न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाँडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला अब जे होला होला, जे होला होला। जय शम्भु भोला अब जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
के हिँड्न कुरो, कमसेकम धर्म कर्ममा मन जाओस्, ईश्वरको आराधना गर्नु, हँ, तब न फल मिल्छ। यहाँ सुन, मान्छेले नयाँ वर्षमा कति देव मन्दिर तीर्थ मन्दिर धाउँछन्, मठ मन्दिरहरूमा घुम्छन्, भगवानको आराधना गर्छन्। ए बाबा, तँलाई मन्दिर आफ्नो घर नजिकको मन्दिरमा आउनलाई यति गाह्रो? ल हिँड जान।
ए म जान्न भयो,
ल तँ यहीँ बस, म गएर आउँछु।
जानु त जानु।
ल त्यो पनि किन भने
तपाईँलाई पो यसमा इन्ट्रेस्ट छ त, आफै इन्ट्रेस्ट केही छैन, खालि घिचाएर ल्याएछ घिचाएर ल्याएको भने।
ल ल भगवान, हे ईश्वर, हे प्रभु, साक्षात की देवी। ल
यो लाउँदिनँ भने बा म हेत्तर क्या
ठुलो कुरो नगर, भगवानको टिका त लाउनु पर्छ। ल प्रसाद ल।
सानो लगाइदियो भने नि हुन्थ्यो नि, तपाईँको जमाना जस्तो यत्रो लामो लगाइदिनलाई।
हो के भयो त, के भयो त?
जान्न भन्दा नि मान्दैन। तपाईँले इच्छा लागेको कुरो गर्नु, मलाई इच्छा नलागेको कुरो किन गर्नु पर्यो तपाईँले?
हेर, जहिले पनि भगवानमा आस्था राख्नुपर्छ, बुझिस्? तब न पुण्य मिल्छ, फल मिल्छ, अनि भनेको कुरो पनि पुग्छ। आत्या काम जहिले पनि सफल हुन्छ। ल हिँड घुम्न, मन्दिर घुम्न हिँड। ल
ए
यहाँ अहिले घरपेटीलाई पनि यसो प्रसाद लगाएर दिनु, बुझिस्? ल यो फुल प्रसाद घरपेटीलाई लगेर दिए, लाउनु भनेर।
मलाई त दिक्क बनाए बनाए, फेरि घरपेटीलाई लगाएर दियो।
अनि कस्तो मान्छे रहेछ, भगवान्प्रति आस्था राख्नुपर्छ, आँटेको कुरो पुग्छ, भनेको पुग्छ। कुरो बुझिस्? त हिँड्न कुरो काम मैले भने मान्न।
ओहो बा नमस्कार।
नमस्कार बाबु,
ऊ सप्रो पनि के मन्दिर गएर आउनु भयो?
मन्दिर गएर आएको।
ए
त्यस्तो कुरा गर्छ। अब मन्दिरमा बसेको छ, मन्दिर नगएर कहाँ गएर आउँछ त? धेरै दिमाग सन्किरहेको किचित गर्ने होइन, जाऊ
त्यस्तो अब सोध्न पनि हुँदैन,
सोध्ने। अब मन्दिरमा बसेर सोध्ने मन्दिर गएर आयो भनेर
किन रिसाइहाल्यो त्यत्तिकै, किन रिसायो?
तपाईँ पनि चर्चा नदिनु भए हिँड्नु।
ल ए भयो, यस्तै छ, यसमा अलिक रिस छ।
कुरा गरे उही के भने जस्तो। ल बा ल ल ल ल ल।
ल ल ए बाबु, यो प्रसाद नबिर्सिकन घरपेटीले दिए है, त घर जा, म यता लाग्छु है त, एउटा काम छ क्या।
हजुर हुन्छ, हस्। ए ल ल ल,
ल।
यो बाको पनि के के इच्छा हो, के के इच्छा हो। अब मलाई मनै छैन भनेपछि लगेर मन्दिर लिएर गएको छ, के गरेको छ? अब हुँदा हुँदा घरपेटीलाई लगेर यो प्रसाद दिएर।
राजकुमार भाइ, तिमीले ब्याट्री वाला देखाएको छौ?
देखाएको छु।
कहाँ छ त्यो?
ए माथि हुनुहुन्छ।
यहाँ माथि छ?
हजुर।
के? ल ल।
के हो यो तरिका? घर यहाँ जान्छु उहाँ जान्छु केही नभनेर मलाई तनाव दिएर यहाँ आएर किन झोक्राएर बसे?
किन नझोक्राउनु त, साह्रै तनाव भयो, त्यही भएर यो शान्त ठाउँमा आएपछि आनन्द मिल्छ कि भनेर आएर बसेको।
तनाव त भइहाल्छ नि। मैले खुरुक्क चिया खान जाउँ हिँड ब्याट्री लो भन्दाखेरि चाहिँ खला ला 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 पानी हाले चिया खाइँदैन, मिष्ठान्न भोजन खान गइन्छ भन्दा हिँडेको थिइस् त खुब खाइस् नि मिष्ठान्न भोजन होइन?
अब के गर्नु त, मिष्ठान्न भोजन पाइहाल्ला भन्ठानेको, राशि हेरेको मिष्ठान्न भोजन लेखेको थियो, त्यही भएर चिया खान्न मिष्ठान्न भोजन खान्छु भनेर गएको थिएँ नि।
ए राशिमा मिष्ठान्न भोजन भनेर लेख्या भन्दैमा डोकामा दुध दुहाएर अट्छ त भने?
त्यो त अट्दैन।
अनि किन गएको त?
अब के थाहा त, मिष्ठान्न भोजन भन्यो राशिमा लेखेको छ भनेर म पनि दङ्ग परेर खान गएको, बज्याले जनावर भनेर खाँदैछ नि।
अब जनावर जस्तो मान्छेलाई जनावर सम्झेर खानिदिएर राम्रै त गरेछ नि।
धेरै हिरो नबन्नु कवि महोदय।
हिरो म होइन, हिरो त तिमी बनाएको छौ तिमी। मिष्ठान्न भोजन गर्न जाने भनेर गरेर हिँडेको थियौ नि त बुङ्गा।
त्यो मिष्ठान्न भोजन त्यो जनावरको बदला अब म त्यो रियाल कुमारसँग लिएर छोड्छु, म त्यसलाई कहाँ बाँकी राख्छु र?
ल ल अब बुङ्गो हिँड, झगडा गरेर हिँड्या हो कि बुङ्गो?
कति आनन्द आउँछ पैसाले हो कि नि, के गर्नु, 100 रुपियाँ माग्यो दाइले 200 रुपियाँ दिनुभयो। अस्ति त्यहाँ गएर दशा कटाउनु भनेर 100 रुपियाँ दियो, किन्दा किन्दा पुगेन, 100 रुपियाँ तिर्नु थियो पसलमा, त्यो नि तिर्छु भनेर दाइसँग मागेँ, ल ला भनेर 200 रुपियाँ दिनुभयो मलाई दाइले। मलाई त एकदम खुसी लाग्यो। तर हाम्रो दाइले चाहिँ भन्नु पर्ने, गाउँलेले भन्छन् तेरो दाइ यस्तो उस्तो भनेर, तर मेरो दाइ त मलाई नै ठिक लाग्यो होला, किनभने मैले 100 रुपियाँ मागेँ, मलाई 200 रुपियाँ दिनुभयो आज। म अब के गरौँ के गरौँ, तर होइन गाउँले आएको कुरा चाहिँ विश्वास गर्नु हुँदैन रहेछ। ल दाइ धन्यवाद, हजुर त मेरो लागि अर्को जुनीमा मेरै दाइ भएर आएछ हजुर। ल म त गइहाल्यो, 100 रुपियाँ पसला तिर्छु, 100 रुपियाँको मिठो मिठो खान्छु। तर के गर्नु, लालीपप नखा भनेर गाली गर्छन्, आफूले त्यही लालीपप मिठो लाग्छ। ल अब 100 रुपियाँ लिएर म पसला दिन्छु। होइन यो के हो, यो कसले राख्यो यो गेट अगाडि स्कुटर राखिरहेको छ, यो कसले ल्याएर राखेको यो स्कुटर मेरो घर कोही चिराएन, बाटा स्कुटर राखेको हाम्रो गेट अगाडि, मान्छे कम ठोक्यो, फेरि यो ह्यान्डल पनि गरेर राखेको थियो, के गरेर यो? यसलाई म त्यहाँ पसल गएर आउँछु, यो लोहेर आउँछु भने यसको म पार्ट पार्ट बेचिदिन्छु लोहेर, मैले जानेको छ के गर्नुपर्छ। अहिले म आउँदा यो आउनु स्कुटर मैले जानेको छ।
ओहो उत्सव टाढै पुगेर?
अब के टाढा के नजिक, बाले मलाई जबरजस्ती मन्दिर लिएर गयो नि।
ए अनि फुल प्रसाद छैन त मन्दिर पुगेको मान्छे?
अब यो फुल प्रसाद त छ, म घरबेटी लठुनाहरूलाई दिएँ है भनेर बाले भनेर गएका छन्।
ए त्यसो भए त के मागी भयो र है?
अब यहाँ अलिअलि छन् त छ, अब घरबेटी न यति पनि हुन्छ नि त।
ए ल thank you, happy new year है त तिमीलाई।
ल ह्याप्पी न्यु इयर। न्यु इयरको दिन बिहान बिहान बाले घिच्चाउँदै मन्दिर लिएर गयो नि, आफूलाई इन्ट्रेस्ट छैन, अब फुल प्रसाद नदियो भने बाले मार्छन्, बा त दिनै पर्यो।
ओ चटपटजी, के गर्दै हुनुहुन्छ रे यहाँ? ओ लभली भाइ, यसो बसेर हावा खाएर रमाइलो सुसेल्दै बसिरहेको छु।
ओहो, हावा खाएर?
हावा खाएर। अनि यो नयाँ वर्षको बेला लौरो सौरो लिएर हिँडेका छौ, होइन के भइरहेछ?
नयाँ वर्षको बेलामा यो लभली भाइले नयाँ काम सुरु गर्दैछ रे, त्यही पनि दमदार।
कुरा गरे उही के भने जस्तो होइन, के हो त्यस्तो नयाँ काम?
यस्तो केही काम होइन हजुर, त्यो रियाल कुमार छैन, रियाल कुमार ओ, त्यसले मेरो दोस्त ब्याट्री लोलाई जनावर भनेर ग्रह दशा कटाउने नाममा के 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 खाना दिएछ रे।
त्यो रियाल कुमार।
त्यही भएर त्यसको ग्रह दशा कटेको छैन, त्यही दिनबाट खराब भएछ रे ग्रह दशा। कहाँ छ त्यो देख्नु भएछ?
मैले त देखिनँ त।
यो बाटोमा कतै भेटिएन भने घरै गएर हान्छु रे त्यसलाई, म सब तोडफोड गरेर आइदिन्छु। When lovely भाइ इधर then no फिकर।
ल ल, मजाले राम धुलाई गर्नु है त्यसको।
त्यसको टेन्सन नलिनुहोस् हजुर, यो लभली भाइ छ त सब छ।
ल ल ल ल।
ल।
मलाई रूपा मिलाइदिए रूपा मिलाइदिए भनेर टर्चर गरे गरे गर्थ्यो। अब यसको राम धुलाई भेटेपछि रूपा मिलाउनु चाहिँ होइन, त्यो रूपालाई ल्याएर त्यो घिडिक घिडिक भए बेला पानी चाहिँ खुवाइदिनु पर्ला।
ए सामी, के छ खबर? ठिक छ? अनि तपाईँले त्यो रेलको देख्नु भएको छ?
ए देखाएको छु मैले।
कहाँ?
खै हिजो यहाँ थियो, मेरै पैसा लिनु थियो, थुप्रो पैसा लिनु थियो, कहाँ गयो कहाँ गयो मैले त्यसलाई बाहिर ठिक पारेर जाने थिएँ खै।
त्यसलाई तपाईँले ठिक पार्ने होइन, अब मैले ठिक पार्ने हो।
हो र? ए हस् हस्।
तपाईँले त्यसलाई देख्नुभयो भने मलाई खबर गर्नु है।
हजुर। ए हस् हस् हस्।
तपाईँको पनि पैसा लिनु छ, त्यो उठाउने जिम्मा मेरो भयो।
मेरो नि छ। ल हस् हस्।
ए यहाँतिर घरतिरको यहाँ पनि आएर हिँड्छ। अस्ति मलाई त्यत्रो किन्दाखेरि पैसा मागिराखेको थियो, बाका पैसा नभई नभई अझ मलाई किन्ने रहेछ, त्यही पनि कुकुर बनाएर खुवाउने। रेलकोमा तँलाई म अब कहाँ छोड्छु र? यहाँ पसलमा पनि आएको छैन, बाटोतिर नि कतै देखिएन। अब त्यसको घरै जानु पर्यो, ब्याट्री घरतिरको घर क्या कुन चाहिँ पारेर लिएर आएर यसरी कुट्छ नि। लट्नारायण भा,
छ्या,
तपाईँलाई दिनु भनेर मलाई बाले पठाउनु भएको।
मलाई दिनु परेन त्यो, मेरो त्यो सालीलाई दे, मलाई दिनु परेन, जा।
साललाई दिने कुरो होइन क्या, तपाईँलाई दिने कुरो हो।
मलाई किन दिनु पर्यो? के हो त्यो
यो प्रसाद
प्रसाद? मलाई के काम? तै लगा न।
मलाई होइन, बाले मलाई बिहानै अघि नै म मन्दिर लिएर गएको थिएँ, त्यही भएर घरबेटी लठुनालाई त यो दिए है भनेर भन्नुभएको छ न्यु इयरको उपलक्ष्य।
का का ल भयो, जा। के तालको मान्छे रहेछ, खालि यो प्रसाद मात्रै लिएर आउने होइन के? कति महिना भयो तिमीहरूले घर भाडा नदिएको? तेरो बालाई भनेर त्यो पैसा चाहिँ छिटो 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 त्यो मेरो सालीलाई दे, नत्र भने त्यो सालीले तँलाई मार्ला, थाहा छैन?
ल ल ल, म छिटो व्यवस्था गरौँला, बालाई पनि भनौँला है त।
भनौला होइन, भनिहाल, नत्र भने मेरो साली त त्यो मेरो बुढी भन्दा नि कडा निस्केको छ, तिमीहरूलाई घरबाट घोक्रे ठ्याक गर्ला।
ल अब नयाँ साल लागेको छ, अहिले यस्तो नभन्नु होला, अलि मिठो वचन बोलिदिनु होला, अहिले चाहिँ लाग्यो।
ल ल, शुभकामना, चाँडै तिर्ने बुद्धि बढोस्। ल त्यति भए पुग्यो तँलाई। सुयाओ, खालि यसो यसो मात्रै गर्छ, पैसा चाहिँ दिँदैन, यसो गरी त्यसो गरी बानाको बाना। छुयाओ त्यो कुन अझ के, बाउ जस्तो छोरो उस्तै, अल्छीको राजाहरू कामसाम गरेन, खालि एउटा एउटा बाना गरेर ल्याएको। म त पैसै दिनु ल्यायो होला भनेर त फुल प्रसाद भनेर ल्याउँछ। छुयाओ, भगवान्को लगाइदिनै पर्यो।
ओहो, कहाँबाट हजुर?
म लभली भाइ कहाँ हुनु नि, यो रेलकुमारलाई खोज्न आएको नि म यहाँ।
रियाल कुमार भर्खरै गएर आएछु हजुर, छैन रे घरमा।
छैन रे? होइन, कहाँ गएछ? पसलमा पनि छैन, यहाँ पनि छैन भने त कसले भने तिमीलाई?
दाइ छ नि उसको स्याल कुमार, उसँग भेटेर आएछु भर्खर। अस्ति खै के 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 पसलमा उधारो दिनु थियो रे, त्यही पैसा तिर्न गएछ रे त्यहाँ।
ए, उधारोको कुरा गरे त्यसले? त्यसले मलाई जनावर भनेर खुवाएको त्यो पैसा तिर्न गयो होला त्यसले। ए, ब्याट्री घरतिरको।
ओ त्यही भएर त्यसको पाता फर्काउनलाई लट्ठी लिएर आएछु हजुर।
एकदम ठिक कुरो गरेछौ तिमीले लभली भाइ। त्यसको मजाले ढाड खुस्किने गरेर बजाउनु पर्छ यसले।
जाउँ हजुर जाउँ, के हेर्दै हुनुहुन्छ, हिँडिहाल्नुहोस्।
अलि हेरौँ न राम्रो छ कि छैन। यसले स्वाम स्वाम हानेपछि त यसको दाइ स्याल कुमारले पनि त्यसको खर्च गर्नुपर्छ उपचारमा, टन्न पैसा सिध्याउनुपर्छ।
ल गइहालौँ, हिँड्नुहोस्।
जाउँ ब्याट्री लो घरतिरको।
बाबु चटपटे
ओहो कोही महोदय, हजुर यता नमस्कार है।
नमस्कार नमस्कार। जिन्दगीमा केही काम गर्न नसके पनि एउटा काम चाहिँ तिमीले राम्रै गरेछौ है।
के र कवि महोदय त्यस्तो
ल, म कहाँ बस्ने त्यो ब्याट्री लो छैन, ब्याट्री लो हो, त्यसले आफूले आफैलाई के के नहुँ ठानेर मै हुँ भनेर हिँड्थ्यो।
ब्याट्री लो हो हजुरसँगै बस्ने? अँ
अब त्यसलाई त जनावर बनाएरै खुवाएछौ नि, त्यही भएर तिमीलाई धन्यवाद भन्नु भन्न क्या।
कुरा गरेँ उही के भने आएको थियो, त्यो त हो नि महोदय, त्यो त गरेकै हो।
हुन त तिमीले गैँडा भन्दा के रे अलि मिलेन कि भनेर भनेको थिएँ, तिमीले कुकुर भन्नुपर्ने भनेर भनेको थियौ नि।
हो नि
हो, कुकुरै रहेछ नि। त्यो जुस छैन, जुस जुस त ल्याप ल्याप चाड्दै पो आएको थियो भने।
हजुर हजुर। ए कुकुरले जसरी ल्याप ल्यापी चाड्दै आएको थियो
अनि त
भनेपछि मैले भनेको कुरो मिलेछ है।
मिल्यो नि मिल्यो। होइन बाबु ज्योतिष पनि हो कि क्या हो, ट्याक्कै मिल्यो त। लौ न मेरो हात पनि हेरिदिउ न,
यस्तो हातै हेर्ने ज्योतिष चाहिँ होइन है महोदय, म त मान्छेको यसो व्यवहार एक्टिभिटी हेरेर मान्छेको व्यवहारलाई मूल्याङ्कन गर्ने क्षमता चाहिँ छ कि महोदय मसँग, त्यो मात्रै हो।
तपाईँको त्यो क्षमता चाहिँ माने मैले। ल त बाबु म लाग्छु अहिले।
त्यो चाहिँ अब अरू केही भन्नु थियो कि महोदय?
केही छैन बाबु, केही छैन। अब यसो भेटेर बाबुलाई बधाई दिउँला भनेर भन्ठानेको थिएँ, अब बाटोमा ठ्याक्क भेटिहाल्यो, अनि मैले यसो बाबुलाई बधाई दिउँ भनेर भने म अहिले लागेँ त बाबु।
ए ल ल महोदय, ल ल है त, ल ल महोदय मराछन् मान्छे, ल ल।
ल।
साहुजी के छ हालखबर? कस्तो गर्मी बढेको छ है आज। अनि सुन्नु न, त्यो अस्ति मैले 100 रुपियाँ दिनु परेको थियो होइन, त्यो 100 रुपियाँ लिनु है तपाईँलाई। ल अब दाइले 200 रुपियाँ दिएको, 100 मागेर 200 दियो। त्यसो गरेर मलाई गर्मी चाहिँ एउटा चिसो ठाउँ ल्याउनुहोस्। ल ल पैसा कटाउनुहोस् है त। तपाईँलाई बेटीले खोजिरहनु भएको थियो अघि नै, किन सधैँ खाइरहन सकिन्छ र?
ब्याट्री लो घरतिरको हामीलाई चाहिँ छैन,
छैन नि, कहाँ सधैँ खाइरहन सकिन्छ?
ओहो, अस्ति त खुब हाम्रो दोस्तलाई मिठो मिठो खुवाउँदै हुनुहुन्थ्यो त रे।
ए त्यो त मलाई एकदम माया लगाएर यो पसल ल्याएर मैले खुवाएको नि उसलाई।
ओहो, माया लाग्यो।
माया लागेर कि जनावर भनेर खाएको रे?
होइन होइन, जनावर भनेर होइन,
ए माया लागेको ठिकै छ नि त।
माया लगाएर खुवाएको।
ब्याट्री लो घरतिरको आज हामी पनि माया गरिदिन्छौँ।
ए, अब ग्रह दशा होइन, तेरो पाप चाहिँ पखालियो रे रियाल कुमार।
त्यो मैले भने होइन नि, चटपटेले भने भएर म गरेँ मैले।
चटपटेले
ए
फोन लगायो त्यसलाई।
कोपिलामा रङ्ग चढ्यो, फुल हाँस्न थाल्यो, लाउन लाउन मलाई पनि नाच्न मन लाग्यो, हाँस्न म।
स्याल कुमार। भन्नुहोस् स्याल कुमार।
चटपटे, तिमी कहाँ छौ?
ए म त यहाँ यी डाँडोमा बसेर मजाले घरहरूको भ्यू हेर्दै बसिरहेको छु है स्याल कुमारजी।
ल एकैछिन तिमी त पुलमा आउँछ चटपटे, छिटो आऊ है।
ए ल ल म आइहालेँ, ल ल।
के भन्यो?
आउँछ, पुलमा आउँछ रे।
ल हिँड।
ए गइहाल्नुहोस्, हिँड्नुहोस्।
चिल्लो घरतिर गयो।
क्याप पनि लगाइहाल।
ए यो पानी दिएर त त्यसमा आज पूजा गर्नुपर्छ।
ठिक छ।
हिँड।
म पनि ल्याउँछु र
आऊ छिटो।
ओहो, त्यो लभली भाइले मजाले धुलाई गरेछ नि, अब चाहिँ आनन्द भयो, खुब मजा आयो।
ओ चटपटी, के छ त, ठिक छ यहाँ?
गजब छ गजब।
ए चिल्लो घरतिर गयो, मलाई जनावर बनाउने अहिले कसको रे?
ए चटपटेले दिएको नि मलाई।
ए अब तिमी यहाँ बसेर हाम्रो फिल्म हेर। अब यस्तो पूजा नयाँ वर्ष।
के गरे यो? के को पूजा?